はい、皆さん、改めて、こんにちは。お元気ですか？सबैजना सन्चै आरामै हुनुहुन्छ होला। लास्ट भिडियोमा हामीहरूले डे 4 अर्थात् निहोङ्गो सोमातोमेको चाहिँ भोकाबुलरीको लास्ट विकको अर्थात् सिक्स्थ विकको चाहिँ डे 4 चाहिँ हामीहरूले कभर गरेको थियौँ र आजको भिडियो भनेको चाहिँ विशेष गरी यो डे फिफ्थको लागि हो, जुन निहोङ्गो सोमातोमेकै नै लास्ट विकको है। विशेष गरी यसपछि अब हामीले जम्मा एउटा लेसन बाँकी छ, त्यसपछि यो चाहिँ हाम्रो निहोङ्गो सोमातोमेको जुन गोही हामीले कभर गरिराखेका छौँ एन थ्रीको लागि त्यो चाहिँ सकिन्छ है। र आजसम्म तपाईँहरूले भिडियो हेर्दै आइरहनु भएको छ भने अथवा यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पनि हामीले चाहिँ अगाडि नै कभरहरू गरिसकेका छौँ, बाँकी सबै तपाईँहरूले प्लेलिस्टबाट चाहिँ चेकआउट गर्न सक्नुहुन्छ। र आज चाहिँ हामीहरू जान्छौँ डे फिफ्थमा। जा हाजिमेमा सियो। ओके देश। अब आज चाहिँ विशेष गरी हामी विक सिक्सको चाहिँ डे फिफ्थमा छौँ। अर्थात् हामीले जुन अब यो सेकेन्ड लास्ट लेसन हो भनौँ। हुन त यसपछि हामीले मातोमे मन्दाइहरू पनि गर्नै बाँकी छ, ठ्याक्कै अब सकि नै हालेको त छैन, भए पनि यो चाहिँ अब हाम्रो जुन विशेष गरी इस्खामेको हिसाबमा अब यसपछि एउटा लेसन मात्र छ मुइखामे है। जस्तो दाइ रोक्स्युकै मातोमेत्ते अभयमास्यो भन्नेमै छौँ। यो मैले सायद गएको क्लासहरूमा पनि तपाईँहरूलाई भनेको थिएँ भन्न त। यो लेसनमा अर्थात् यो जुन मातोमेत्ते अभयमास्यो भन्नेवाला छ, यो चाहिँ ठ्याक्कै एन टूको रिफ्लेक्टको हिसाबले अथवा जुन चाहिँ अब पछि तपाईँहरूले बढी जस्तो फोकस भएर पढ्ने कुराहरू हुन्छ, जस्तो शब्द एउटै छ अर्थ अनगिन्ती छ अथवा एउटै कुरालाई पनि फरक फरक तरिकाले कसरी भन्न सकिन्छ भन्ने जस्ता कुराहरू नै पछि तपाईँहरूले एन टूतिर गइसकेपछि पढ्दै जाने कुराहरू हुन्। त्यही हिसाबमा चाहिँ अहिले इस्खामेमा छौँ हामी। आज चाहिँ विशेष गरी इमिका ताक्सान आरु दौसी पढ्छौँ है, विशेष गरी भवहरू जसको चाहिँ अर्थ अनगिन्ती छन्, अर्थात् हामीले चाहिँ त्यो ठ्याक्कै यही हो भनेर विचार गरेका कुरालाई चाहिँ अर्को तरिकाले पनि भन्न सकिन्छ अथवा त्यसको अर्को अर्थ पनि लाग्छ भन्ने कुराहरू चाहिँ यसमा हामीले मुख्य गरी छलफल गर्छौँ है। जस्तो यो ओतोको हितोले घाँटी यसो समाइराखेको छ है, उता यसो पछाडिपट्टि चाहिँ हस्पिटलको जस्तो उसले केही सम्झेको होला अथवा त्यस्तो केही चाहिँ देखिँदैछ। जस्तो खाजेनी खाखाता, खाजेनी खाखाता भने अहिले तोरी आएजो रुगा लायो भन्ने हिसाबले भन्दैछ। जिउबुन्ना सुइमिन ओ गोमेन तोरी रे भएछ, तोरे रे बा भन्न खोजेको है। अहिले तोरी आएछ तोरे रे बा। जस्तो नाउसु धाराउ तो ओमत्ते इतागा भनेर भन्दैछ। विशेष गरी पर्याप्त मात्रामा मैले निन्द्रा पुर्याउन पाएँ भने अथवा मजाले सुत्नै पाएको छैन, यदि आनन्दले निन्द्रा पुर्याउने गरी सुत्न पाएको भए चाहिँ बिसो हुन्थ्यो कि अथवा निको हुन्थ्यो कि भन्ने चाहिँ विचार गरे हो। तर भनेर भन्दैछ नोदोगा गोमेन नोदो है, नोदोनो इतामी मो जेन जेन तोरेजु तोरेरु। अब जस्तो अघि भर्खरै हामीले खान्जीको उसमा पनि पढाए जस्तो लाग्छ यो तोरुको हिसाबमा। जस्तो अब तोरेजु भन्यो भने चाहिँ त्यो जुन दुखाइ छ नि त्यो चाहिँ कम नहुनु भने हो क्या। तोरेरु भन्नुको अर्थमा चाहिँ अहिले तोरे आएछ अब दुखाइ कम भयो भन्ने अर्थमा पनि लाग्थ्यो, किनकि हामीले यहाँ माथि नै पढिराखेका छौँ कि इमिका ताक्सानाहरू दौसी भनेर। त्यो हिसाबले चाहिँ अहिले तोरे जु भन्यो भने पछाडिपट्टि जु आउँदाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ नेगेटिभमा जान्छ अथवा नाइ, तोरे नाइ मिलेछ है विशेष गरी। त्यस्तै गरेर नेचु मो देतेकिता भनेर भन्दैछ, हुँदा हुँदा ज्वरो पनि आयो भन्न खोजेको है। हायामेनी इस्यानी खाखाता होगा यो खात्ता खामो सिरेनाइ भनेर उसले आफैले आफैलाई भने है। विशेष गरी अब आनन्दले मैले रेस्ट लिएँ भने त बिसो हुन्छ कि भन्ने विचार गरेका थिएँ, तर उल्टो ज्वरो पनि बढ्यो भन्ने हिसाबले चाहिँ उसले आफूले आफूलाई भनिराखेको छ। सकेसम्म छिटै डक्टरलाई देखाउँदाखेरि अथवा डक्टरलाई जचाउन लगाउँदाखेरि बेटर हुन्छ भन्ने अर्थ हो। तर यहाँ कुनै पनि कुरा स्पष्ट रूपमा भनेकै छैन। अब जुन जुन कुराहरू तपाईँले अहिले एनसानसम्म तपाईँहरूले पढ्दै आउनुभयो त्यो कुरा ठ्याक्कै स्पष्ट रूपमा चाहिँ भनेकै छैन है। जस्तो अब इस्यानी खाखारू भन्ने हिसाबमा खाखाता भनेर भन्दैछ है। त्यस्तै गरेर अब जेन जेन तोरे नाइ भन्ने अर्थमा पनि अब तोरे जु भनेको छ, अथवा जेन जेन नावसा नाइ भन्नुहुन्थ्यो होला, अथवा हामीले नर्मल्ली पहिला भने अब है अब ठ्याक्कै विषय भएन भन्ने अर्थमा, अथवा तोरे बा भन्ने हिसाबले यहीँ माथि पनि भनेको छ है, राम्रोसँग सुत्ने भन्ने कुरामा। यी कुराहरू नै मुख्य गरी हामीले आजको लेसनमा छलफल गर्ने हो। अहिले तोरी आएछ है। ओके देश। じゃまずは覚えましょうのところへ見てみましょう。じゃपहिला यो हेरौँ है त।
जस्तो सबैभन्दा सुरुमा देरु है, देरु भन्ने अर्थ अवस्था अनुसार फरक फरक अर्थ लाग्छ। जस्तो अब देरुको केसमा निस्कनु, उपस्थित हुनु, आउनु अथवा योभन्दा बाहेकका अर्थहरू पनि लाग्छन् जुन हामी तलतिर छलफल गर्दै जान्छौँ। अवस्था अनुसार फरक अर्थ भनेर मैले यहाँ राखिदिएको पनि छु, अहिले तोरी आएछु है। सिचुएसन अनुसार है, सिचुएसन अनुसार चाहिँ यसको अर्थहरू के लाग्छ त, फरक लाग्छ। जस्तो अहिलेलाई जस्तो दाइगाको देरु है, दाइगाको देरु भन्नुको अर्थ हामीले जस्तो सोचुक्यो सुरु है, सोचुक्यो सुरु भनेर पनि युज गरिराखेका हुन्छौँ। दाइगाको ओ देरु अर्थात् सोचुक्यो सुरु भन्ने अर्थमा दाइगाको नो बेन्क्यो ओ जेनबु वारासेरु कोतो देश है। अब जुन युनिभर्सिटीको जुन पढाइ छ त्यो चाहिँ सबै सकाउनु होइन, अथवा ग्रेजुएट हुनु भनौँ अझै उपयुक्त शब्दमा। अब अहिलेसम्म तपाईँहरूले सोचक्यो सुरु भन्नुहुन्थ्यो होला अथवा भन्न त अब देरु पनि भन्नुहुन्थ्यो होला, तर ठ्याक्कै अर्थ चाहिँ यसले के को बोक्ने रहेछ त, सोचक्यो सुरुको चाहिँ बोक्ने रहेछ भनेर यसो याद राख्नु होला है। त्यस्तै गएर अर्को अब यहाँ अहिलेलाई विश्वविद्यालयबाट निस्किनु अर्थात् पास हुनु, ग्रेजुएट हुनु भन्ने अर्थ भयो। खाइगिनी देरु है, खाइगिनी देरु भन्यो भने विशेष गरी खाइगिनी साङ्खा सुरुको देश है अथवा स्युसेकी सुरुको देश, उपस्थित हुने कुरा हो भन्ने अर्थ हो खाइगिनी देरु भन्यो भने। त्यस्तै गएर अर्को छ अब सेकुजीका देरु है, सेकुजीका देरु दाता र दुई मिनासान के भने होला?
खाना पस्किनु भन्यो हो सन्जी।
लिएर आउनु।
सो देरु भन्यो भने विशेष गरी गोहानका योगी सारेते दासारेरुको देश है। अहिलेलाई मुख्य गरी भन्नुपर्दाखेरि जस्तो अब खाना पस्किनु है अथवा खानाको लागि रेडी हुनु अथवा त्यो हिसाबको अर्थमा चाहिँ अब खाना आउनु भन्नुको अर्थ तपाईँ रेस्टुरेन्टमा बस्नु भएको छ, रेस्टुरेन्टमा बसेर तपाईँले चाहिँ अर्डर दिनुभएको छ, अर्डर दिइसकेपछि तपाईँको टेबलमा खाना आइपुग्यो भने त्यो हिसाबमा पनि बुझ्न मिल्यो। अब आफैले पस्किँदै हुनुहुन्छ अथवा आफैले चाहिँ तपाईँले सर्भ गर्दै हुनुहुन्छ भने खाना पस्किनु भन्ने अर्थ पनि लाग्छ। जस्तो सेकुजीका देरु भन्यो भने है, अथवा देखि अगाडि मास्ता त पहिल्यै पढ्नु भयो होला रेडी भयो भन्ने हिसाबले। अब त्यसैलाई त्यही अर्थकै हिसाबमा अलिक घुमाएर भन्ने हिसाबमा अर्थमा पनि देरु मात्र भन्दाखेरि पनि खाना चाहिँ रेडी हुनु अथवा खानाको लागि रेडी हुनु भन्ने अर्थ लाग्ने रहेछ भनेर यसो याद राख्नु होला तोरी है। त्यस्तै गएर अर्को छ अब खेचुरोनका देरु, खेचुरोनका देरु दाता र दुई इमिदेशका मिनासान के भने होला?
निष्कर्ष निस्किनु।
निष्कर्ष लिनु भने हो।
निष्कर्ष निकाल्नु।
निष्कर्ष।
सो देश है, विशेष गरी खेचुरोन अहिले त मानिलिउँ अब हानासी आइनो केखा भनौँ न होइन, तपाईँहरू कुराकानी गर्दै हुनुहुन्छ, त्यो कुराकानी गर्दाखेरिको त्यसको रिजल्ट चाहिँ अथवा त्यसलाई भन्दाखेरि मानिलिउँ अब उत्तर भनौँ न, कुराकानी गरिराखिया छ, केही कुरा चाहिँ प्रश्नको रूपमा चाहिँ उब्जिएको छ, त्यसको चाहिँ उत्तर अथवा यही नै गर्नुपर्छ भनेर चाहिँ केही कुरा डिसाइड गर्नु अथवा किमारुकोतोलाई चाहिँ हामीले के भन्छौँ त, जस्तो अहिलेलाई खेचुरोनगा धेरु भनेर भन्छौँ है, निष्कर्ष निस्कनु भन्ने अर्थमा। त्यस्तै गरेर गेन्कीका धेरु दातारा दुई इमिदेशका स्वस्थ थियो त्यो चाहिँ बाहिर निस्क्यो भन्ने अर्थ होला कि के भने होला गेन्कीका धेरु?
उत्साहित हुनु।
उत्साहित हुनु।
सो देश है, विशेष गरी अहिले तोरी आएछु जस्तो गेन्किना किमोचीगा वाइतेहरू कोतो देश है, अथवा जस्तो कस्तो फुर्तिलो भएको जस्तो महसुस हुनु है। अब गेन्कीका देरू भन्यो भने काम गर्न जाँगर चल्नु, सो यतापट्टि जस्तो नेपालीमा ऊर्जा आउनु अथवा जाँगर चल्नु भनेर मैले राखिदिएको छु। जस्तो केही काम गर्न आँट्नु भएको छ, कोही कोही बेलामा त्यही काम गर्न पर्लै दिक्क लाग्छ नि, गर्नै नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। अनि कुनै कुनै दिन चाहिँ त्यही काम गर्न चाहिँ के हुन्छ त एकदमै इन्ट्रेस्ट लागेर आउँछ, जाँगर चलेर आउँछ होइन, त्यो काम चाहिँ छिटो सकाउँ भने जस्तो हुन्छ। त्यो हिसाबमा चाहिँ तोरी आएछ गेन्कीका देरु भन्न खोजेको, अर्थात् अब जिउ नै अलिकति फुर्तिलो भएको अवस्था भनेर बुझ्दा पनि भयो। त्यस्तै गएर सिन्सेहिनका देरु भनेर भन्दैछ। सिन्सेहिनका देरु त सायद हामीले मास्तिरै पनि पढे जस्तो लाग्छ। दोयो इमी देशका मिनासान सिन्सेहिन भने के होला पहिला त?
नयाँ सामान।
नयाँ वस्तु।
नयाँ वस्तु।
सो है, कुनै पनि नयाँ सामग्रीलाई चाहिँ हामीले विशेष गरी के भन्छौँ त सिन्सेहिन भन्छौँ। विशेष गरी अब नयाँ प्रडक्टको हिसाबमा अहिले तोरी आएछ। आतरासी सेउहिनका अब हाचुबाई सारेते इरुको हिसाबले बुझ्दा भयो, बिक्री सुरु हुनु अथवा बजारमा आउनु भनौँ न, अझै हामीले स्पष्ट रूपमा भन्दाखेरि चाहिँ कुनै सामानहरू चाहिँ रिस्टक हुनु अथवा रिस्टक हुनुभन्दा पनि नयाँ प्रडक्ट अथवा नयाँ मोडल चाहिँ लन्च हुनु भन्ने हिसाबले बुझ्दाखेरि अझै बेटर होला। नयाँ सामान चाहिँ बजारमा आउनु अथवा बिक्रीको लागि चाहिँ उपलब्ध हुनु भन्ने अर्थ लाग्छ सिन्सेहिनका देरु भन्यो भने है।
बोनासुगा देरु मिन्ना सुकिना कोतो दाने। बोनासुगा देरु दात्तारा।
बोनस आउनु।
बोनस आउनु।
सो देस है, विशेष गरी
स्यालेरी पाउनु।
यो चाहिँ क्युर्यो होइन है, स्यालेरी त यसै पनि क्युर्योकै हिसाबले आइ नै हाल्छ। विशेष गरी खाइसकेका तोकुबेचुना ओखाने चाहिँ मोराउको त भनौँ न, यो चाहिँ जस्तो क्युर्यो इगाइन तोकुबेचुना ओखाने हो मोराउको तलाई चाहिँ विशेष गरी बनासुगा देरु भन्छौँ। जस्तो जापानिज कम्पनीहरूले अथवा नेपालमै पनि, जस्तो नेपालमा चाहिँ दसैँ बोनस भनेर दिन्छ, तिहार बोनस भनेर देला, अब दिन्छ भनेर फेरि ठोक्का गरेर भन्नु भएन, देला कि नदेला, त्यही माथि पनि चलन त छ नि त हाम्रो होइन, नयाँ वर्षको बोनस भनेर देला। त्यही हिसाबमा चाहिँ जापानमा वर्षको दुईपल्ट छ छ महिनामा चाहिँ बोनसहरू चाहिँ दिने चलन छ। त्यो चाहिँ अब तपाईँको स्यालेरी आउने निश्चित स्यालेरी आइ नै हाल्छ। तपाईँको कम्पनी यदि राम्रो पर्फर्म गरिराखेको छ भने त्यो कम्पनीले चाहिँ सर्टन अमाउन्ट चाहिँ बोनसको रूपमा चाहिँ वर्षको दुई पटक दिन्छ है। कतिपय कम्पनीहरूमा त स्यालेरी भन्दा तपाईँको मासिक स्यालेरी भन्दा त्यो आउने जुन बोनस हुन्छ नि त्यो चाहिँ 2 गुणा 3 गुणासम्म पनि धेरै हुने पनि हुन्छ। अब यदि कम्पनीले राम्रोसँग फाइदा लिइराखेको छ अथवा तपाईँले काम गरेर तपाईँको कम्पनी ग्रो भइराखेको छ भने त्यो हिसाबले चाहिँ दिइराखेको पनि हुन्छ है। ओके देश त्यस्तै गएर अहिले तोरी आएछु। जस्तो केही कुराहरू चाहिँ आरावारेरू है, आरावारेरूको हिसाबमा देखा पर्नु भन्ने अर्थको हिसाबले हामीले लेख्छौँ होइन। कुनै पनि कुराहरू चाहिँ जस्तो एपेयर हुनु भन्ने हिसाबले आरावारेरू जुन फुरिगाना छैन है, यतापट्टि फुरिगाना छैन रहेछ, आरावारेरू भने होला यो, यसो टिपिराख्नुहोस् बरु। त्यस्तै गरेर यतापट्टि चाहिँ जस्तो गोखीबुरी, घोखीबुरी दाने, गोखीबुरी अखारिमास का मिनासान के भने होला?
साङ्लो।
साङ्ला।
साङ्ला।
सो साङ्ला, साङ्ला है। सो गोकीबुरी चाहिँ मैले सायद यो नपढाएर रहेछु कि के रहेछ, मलाई चाहिँ जापान आएपछि मात्र थाहा भयो है। यहाँसम्म त मैले पढ्न त नेपाल हुँदै पढाएको थिएँ, मैले ध्यान दिएर रहेनछु कि जस्तो लाग्यो। गोकुबुरी भन्ने चाहिँ मैले जापान आएपछि थाहा पाएको, ए साङ्ला पो रहेछ भनेर है। जा अहिले तरी आएछु जस्तो घोकीबुरीका देरू भनेर भन्दैछ, साङ्ला चाहिँ फुत्त आउनु क्या, अब जस्तो यो आरावारेहरूसँगै ठ्याक्क अब मिल्दो हिसाबले चाहिँ देरू भन्न खोजे है। त्यसरी चाहिँ फेरि देरू भने ऊ पर थियो तपाईँतिर आयो भने चाहिँ होइन कि तपाईँले केही सामान राखिराख्नु भएको ठाउँबाट सामान उचाल्नुभयो, फुत्त त्यसमा त साङ्ला पो देखा पर्यो अथवा साङ्ला पो आयो भन्ने हिसाबले चाहिँ भन्न खोजेको, फुत्त आउने कुरामा अथवा अचानक चाहिँ देखा पर्ने कुरामा चाहिँ भन्न खोजेको अहिले तरी आयो है। आगो जा अहिलेलाई अब बनासुगा देरू भन्यो भने बोनस आउनु अथवा प्राप्त गर्नु, तपाईँले पाउने कुरा हो। त्यस्तै गरेर गोकीबुरी गा देरू भन्यो भने अहिलेलाई साङ्लो चाहिँ निस्किनु अथवा देखा पर्नु भन्ने अर्थ भयो है। त्यस्तै गरेर अर्को छ अब नोरुको हिसाबमा है। नोरु भनेर भन्दैछ जस्तो सिनबुन्नी नामाए ओ नामाएका देरू है, नामाएका देरूको हिसाबमा चाहिँ जस्तो पत्रिकामा नाम आएको नेपालीमा आयो फेरि जाइवा पत्रिकामा नाम आउनु अर्थात् छापिनु भन्ने अर्थको हिसाबमा है। तपाईँले चाहिँ कुनै लेख लेख्नुभयो त्यो अवस्थामा पनि तपाईँको नाम आउन सक्छ अथवा फलानुले लेखेको लेखक भन्ने हिसाबले, अथवा तपाईँले केही एकदमै राम्रो काम गर्नुभयो त्यतिखेर पनि आउन सक्छ, एकदमै केही नराम्रो काम गर्नुभयो त्यतिखेर पनि आउन सक्छ। अथवा नोरुको हिसाबमा दुइटै अर्थ चाहिँ एउटै हो। अब नोरु भन्यो भने पनि जस्तो सिनबुन्नी नामाएका नोरुको हिसाबमा पनि युज हुन्छ अथवा देरुको हिसाबमा पनि युज गर्न मिल्छ, अर्थात् छापिनु अथवा आउनु भन्ने हिसाबमा पत्रिकामा नाम आउनु भनेर है। त्यस्तै गरेर अब खादो हो मागारु तो एकी नि देरु भनेर भन्दैछ। यो अवस्थामा नि जस्तो भन्न खोजेको चाहिँ तपाईँ चाहिँ ठ्याक्क यो कर्नरबाट मडिनु भयो भने है, खादो हो मागातारा एकिनो जस्तो अब आरु बास्यो नि चुकु भन्न खोजेको हो क्या। तपाईँ चाहिँ यदि यो कार्डबाट चाहिँ यो कर्नरबाट भनौँ न, कार्ड भन्दा पनि यो कर्नर यो काँधोबाट चाहिँ तपाईँ चाहिँ मोडिनु भयो भने मागारू, यो केकुको खान्जी हो हुन त मागारू भनेर हामीले भन्छौँ, मोडिनु भनेर। मोडिनु भयो भने चाहिँ स्टेसन देखिन्छ भन्ने अर्थमा पनि हो अथवा तपाईँ चाहिँ त्यहाँ पुग्नुहुन्छ भन्न पनि खोजेको हो है। देरू भन्ने हिसाबमा त्यसरी पनि युज हुन्छ भनेर यसो याद राख्नुहोस्। कुनाबाट घुमेपछि चाहिँ स्टेसन पुगिन्छ अथवा निस्किन्छ भन्ने अर्थ हो अहिलेलाई है। ओके देश चत्तो खेसिमास।
ओके, जा अब अर्को जाउँ। देरुको पनि टन्नै हुने रहेछ। अब अर्को छ तोरु है। तोरु अघि जस्तो अब तोरे नाइ भन्दै थियो अथवा तोरेजु भन्दै थियो है। उसले चाहिँ विभिन्न अर्थको हिसाबमा चाहिँ त्यो डिगिराखेको थियो, जुन अगाडि हामीले माङ्गा पढाएको थियौँ त्यसमा पनि। जस्तो तोरु भन्यो भने अहिलेलाई निलु गोमेन निलु जनाकुते लिनु है, लिनु, निकाल्नु, चोर्नु है, अर्थात् अब अवस्था अनुसार फरक अर्थ भनेर यहाँ राखेको छु मैले। जस्तो गोमेन साई ちょっと待ってね、ごめんね。यस्तो फोन काट्दाखेरि पनि फेरि ऊ होला है। चाहियो अहिलेलाई। जस्तो तोरुको हिसाबमा विभिन्न अर्थहरू लाग्छ, विशेष गरी नुसुमो, नुसुमो दाता र दोइ इमी देश कामिनासान के भने होला नुसुमो भन्यो भने?
चोर्नु।
चोरियो, चोर्नु, चोरी हुनु।
चोर्नु।
सो देश है, चोर्नु भनेको अहिले तोरी आएछ। जस्तो यतापट्टि साइफु ओ तोरु भनेर भन्दैछ। साइफु ओ तोरु भने भन्नुको अर्थ पनि नुसुमो, अर्थात् जस्तो अब पर्स चाहिँ चोरी भयो भन्ने हिसाबले अर्थ लाग्यो। त्यस्तै गरेर अब साइफु ओ तोरी नि मदोसु भनेर भन्दैछ। तोरी नि मदोसु भन्यो भने चाहिँ के भने होला त?
पर्स लिन फर्किनु।
पर्स लिनको लागि फर्कनु।
सो अब यो चाहिँ चोर्नु भने होइन क्या, तपाईँले घरमा पर्स बिर्सिनु भयो, त्यो बिर्सेको पर्स चाहिँ लिन फर्किनु, अथवा तपाईँले घरमा पर्स बिर्सिनु भएको थियो, वासुरेता मोनो हो तोरिनी मोदोसुको त चाहिँ भन्न खोजे हो अहिले तोरिनी मोदोसु भन्यो भने फेरि अब एकचोटि चोर्न गएको मान्छे रहेछ, फेरि फर्केर चोर्न गएको चाहिँ होइन क्या। शब्द एउटै भयो, दोषी एउटै भयो, तर पनि के भयो त यसको अर्थ चाहिँ फरक लाग्यो। त्यस्तै गरेर अब उन्तेन मेन्क्यो है, उन्तेन मेन्क्यो अथवा उन्तेन मेन्क्यो स्यो पनि भन्छ। उन्तेन मेन्क्यो मात्र भन्दाखेरि पनि जुन अब ड्राइभिङ लाइसेन्स हुन्छ त्यो चाहिँ अब हो तोरु भनेर भन्दैछ। यो पनि जस्तो अब लाइसेन्स चाहिँ निकाले भन्छौँ नि हामीले होइन, लाइसेन्स पास भएँ भन्न खोजे अथवा लाइसेन्स चाहिँ मेरो बन्यो भन्न खोजेको। त्यस्तो नि गोखाको सित्ते जुन अब जुन टेस्ट हुन्छ, ड्राइभिङ टेस्ट हुन्छ, दोहोऱ्याइबु त्यस्तो नि गोखाको सित्ते कुरुमानो मेन्क्यो हो मोराउको तलाई चाहिँ अहिले तोरी आएछ तोरु भन्न खोजेको है। अथवा एक्जामहरू दिनु अथवा एक्जाम चाहिँ पास गर्नु भन्ने अर्थमा पनि, अथवा जस्तो मैले चाहिँ यस्तो यस्तो कुराको चाहिँ मसँग चाहिँ जस्तो सर्टिफिकेटहरू छ भन्नुपर्ने अवस्थामा पनि तोरुको युज एकदमै धेरै भइराखेको हुन्छ है। जा त्यस्तै गरेर कोपी सुरु, कोपी सुरु भने फोटोकपी गर्नु है। फोटोकपी गर्नुलाई पनि कोपियो तोरु भनेर भन्ने चलन छ अथवा भन्न पाइन्छ है। अब यसमा अहिले सकेसम्म यदि अरू कुराहरूले पनि त्यसलाई जनाइन्छ भने मैले यतापट्टि राखिदिएको छु, जस्तो माथि अघि नुसुमु भनेर राखेँ, त्यस्तै गरेर अहिलेलाई कोपीको सुरु है, कोपी सुरुको हिसाबमा कोपी हो तोरु भनेर पनि भन्न सकिन्छ। फोटोकपी गर्नु नै भने हो, कोपी सुरु भन्यो भने नि फोटोकपी गर्नु, कोपी हो तोरु भन्यो भने पनि फोटोकपी गर्नु नै भने हो है। सिनमुन हो तोरु, सिनमुन हो तोरु दाता र दोइ इमी देशका विनाशन के भने होला? सिनमुन चाहिँ पत्रिका चाहिँ चोर्ने भने होला वुमेन, मैले माथि नेपालीमा राख्ने बिर्सेर रहेछु। जा युवा अहिले राखिदिएको छु ल। साइफो तोरु भन्यो भने पर्स लिनु अथवा चोर्नु भन्ने अर्थको हिसाबमा पनि भयो। त्यस्तै गरेर अब तोरिनी मदोसु भन्यो भने पर्स लिन फर्किनु है। त्यस्तै गरेर उन्तेन मेन्क्यो चाहिँ तोरु भन्यो भने अब ड्राइभिङ लाइसेन्स चाहिँ लिनु निकाल्नु भन्ने अर्थ भयो। अब कोपियो तोरु भन्यो भने फोटोकपी गर्नु है। जा सिनमुनो तोरु दातारा दोइ इमी देशका
समाचार
पत्रिका लिनु।
पत्रिका मासिक रूपमा लिनु भन्ने।
सो अब सिनमुनो तोरु भन्यो भने चाहिँ जस्तो नेपालमा सो अब सहरी क्षेत्रहरूमा चाहिँ हुन्छ, गाउँतिर त पत्रिका कसले लिएर गएर बेच्नु है। जस्तो हरेक दिनको अथवा हरेक महिनाको पत्रिकाहरू चाहिँ मेम्बरसिपको हिसाबले लिन मिल्छ क्या। जस्तो काठमाडौँतिर तपाईँहरू बस्नुहुन्छ अथवा काठमाडौँतिर आउनु भएको छ भने जस्तो हरेक घरतिर चाहिँ पत्रिकाहरू चाहिँ फ्याल्दै हिँडिराखेका हुन्छन् साइकलमा बोकेर है। त्यो हिसाबले चाहिँ जुन पत्रिकाहरू चाहिँ मासिक पत्रिका हुन्छ अथवा दैनिक पत्रिका हुन्छ, त्यस्तो पत्रिकाहरूको चाहिँ मेम्बरसिप लिनुलाई चाहिँ अहिले तोरी आएछ सिनमुन हो तोरुको देश है। पत्रिका चाहिँ अब पढ्नको लागि माइचुकी हुनसक्छ अथवा माइनिची हुनसक्छ, त्यो हिसाबले प्राप्त गर्नु अथवा लिग्ने कुरालाई नै भनेर बुझ्नु होला तोरी आएछ है। त्यस्तै गरेर सुइमिन ओ तोरु, सुइमिन ओ तोरु दातारा अघि हुन त माङ्गामा पनि कुरा भएको थियो।
पर्याप्त मात्रामा निद्रा पुर्याउनु।
सो देश है मजाले अब न्याप लिख्नु भन्ने अर्थमा पनि जस्तो अब हिरुनेओ तोरु भनेर भन्छौँ है। हिरुनेओ तोरु भन्यो भने चाहिँ जस्तो 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा त्यसरी चाहिँ ब्रेकहरूमा चाहिँ निदाउनु है, त्यसलाई चाहिँ हिरुने तोरु भन्छौँ। सुइमिनो तोरु भन्यो भने मजाले आनन्दले सुत्नु भन्ने अर्थको हिसाबमा अथवा निन्द्रा लिनु, सुत्नु भन्ने अर्थ। अब निन्द्रा लिनु भन्नुको अर्थ अब निन्द्रा लिनलाई नि त सुत्नु पर्यो नि त होइन, त्यो भएर चाहिँ सुत्नु भनेर यसो याद राख्नु होला। त्यस्तै गरेर स्युसेकियो तोरु भनेर भन्दैछ। स्युसेकियो तोरु दात्तारा दोइमी
उपस्थित हुनु।
सो देश है, विशेष गरी उपस्थित हुनु भन्ने अर्थको हिसाबमा, जस्तो अब क्लासहरूको कुराको हिसाबमा कुरा सुन हितोका कित्ते इरुखा कोतो हो, अब चेकको सुरु कोतो भनौँ न अहिलेलाई चाहिँ। जस्तो अब स्युसेकियो तोरु भन्यो भने चाहिँ नेपालीमा के भन्ने यसलाई, जस्तो एटेन्डेन्स लिख्नु क्या, एटेन्ड भएको कि नभएको भन्ने कुरा थाहा पाउनलाई जस्तो क्लासहरूमा त्यो सुरुमै फर्स्ट पिरियडमै नामहरू बोलाएर गर्छ, के भन्छ अरे त्यसलाई नेपालीमा?
सहभागी हुनु।
हाजिरी लिनु भन्छ।
सो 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 हाजिर गर्नु, सो हाजिर हाजिर है, गोमेन हाजिर गर्नु। जस्तो अब रोल नम्बर 1 फलानु भनेर बोलाउँदाखेरि प्रेजेन्ट म्याम भने जस्तो क्या, त्यो हिसाबले चाहिँ तोरी आएजु त्यसरी चाहिँ एटेन्डेन्स चाहिँ लेख्नु भन्ने अर्थ लाग्छ ल। उपस्थित हुनु होइन कि त्यो उपस्थित छ कि छैन भनेर चाहिँ चेक गर्नु भन्ने अर्थ हो स्युसेकियो तोरु भन्ने भने है। को को उपस्थित छन् भनेर चाहिँ हाजिर लेख्नु। अब क्लासमा मात्र युज हुँदैन कि तोरी आएजु कम्पनीहरूको मिटिङहरूमा यताउति साङ्खा सुरु हितो चाहिँ कतिजना छन् भन्नको लागि, को को आए भन्नको लागि त्यसरी लिनुलाई चाहिँ भन्नु खोजेको हाजिरी लिनु। सो नेपालीमा चाहिँ यहाँ लेखेको छ हाजिरी लिनु भनेर है। रेनराकु ओ तोरु, रेनराकु ओ तोरु दातारा
सम्पर्क गर्नु।
सम्पर्क गर्नु।
सो है, सम्पर्क गर्नु, विशेष गरी देनवाया मेरुदे आइते तो हानासी यो सुरुको तोलाई नै हामीले के भन्छौँ त रेनराकु हो सुरु भन्छौँ, रेनराकु हो तोरु भन्छौँ तोरी है। जा इतामी ओ तोरु, इतामी ओ तोरु दातारा
दुखाइ हट्नु।
दुखाइ कम गर्नु।
सो देश है, जस्तो अब कुसुरी नादो दे इतामी, अब इताई किमोची चाहिँ नाओसु कोतोलाई चाहिँ भनौँ न होइन, अथवा विशेष गरी जुन दुखी राखेको छ त्यो चाहिँ कम हुनु भन्ने अर्थको हिसाबमा पनि तोरु है। जस्तो अघि माङ्गामा चाहिँ तोरेजु भनेर भन्दै थियो, जुन घाँटीको दुखाइ थियो उसको नोदोनो इतामी चाहिँ तोरेजु भन्यो भने चाहिँ विशेष है। मैले म्युट गरेँ ल। जा त्यो घाँटीको दुखाइ चाहिँ कम भएन भनेर भन्दै थियो त्यो तोरेजु भनेर। अब तोरु भन्यो भने चाहिँ त्यसको चाहिँ पोजिटिभ अर्थ लाग्छ, अर्थात् त्यो दुखाइ चाहिँ कम हुनु भन्ने अर्थको हिसाबमा चाहिँ युज हुन्छ है। ओके, जा विशेष गरी अब रेनराकु तोरु भन्यो भने सम्पर्क गर्नु भन्ने अर्थ हो। त्यस्तै गएर जस्तै इतामियो तोरु भन्यो भने चाहिँ दुखाइ कम गर्नु अथवा हटाउनु, औषधिहरू खाएर चाहिँ दुखाइ कम गर्नु भन्ने अर्थ भयो है। जा बोतान गा तोरेरु, बोतान गा तोरेरु दातारा दोयु इमी
निस्किनु,
निकाल्नु, खोल्नु।
सो जस्तो हामीले के भन्छौँ टाक भन्छौँ, टाक है, जस्तो सर्टहरूको टी सर्टहरूको जुन टाकहरू हुन्छ अथवा अरू कपडाहरूको पनि टाकहरू हुन्छ, तिनीहरू चाहिँ के हुनु त निस्किनु अथवा किरेते ओचिरुकोतो भनेर बुझ्नुहोस् अहिलेलाई तोरेरु भन्यो भने है। जस्तो बोतानका तोरेरु भन्यो भने त्यो बटम चाहिँ फुस्किनु, निस्किनु, चुडिनु, जसरी बुझे पनि भयो अहिलेलाई। के टाक खुस्काउनु, निस्काउनु भनेर यसो याद राख्नु होला। तोरी आएछ। ओके, जा माता अब यही एक पेज बाँकी छ है, नआत्तिनुहोस्। हुन त क्लास हामीले ढिलै पनि सुरु गरेका थियौँ, त्यही माथि पनि प्लस बिचमा सुरुमै हामीले त्यो वेबसाइटको कुराहरू गऱ्यौँ एकछिन, त्यो हुनाले गर्दाखेरि पनि थोरै टाइम लाग्यो, बिचमा फेरि ब्रेक बसियो एकछिन है। ओके, अहिले तरी आएजो चाहिँ जस्तो दुईवटा तरिकाले साइयो सुरु भनेर भन्दैछ एउटा है। साइयो सुरु भनेको त सो अलिक गाह्रै होला। साइयो सुरु त तर इमी वाखारिमास कामिनासान के भने होला?
भर्ती हुनु।
सो साइयो सुरु भन्यो भने चाहिँ जस्तो अब न्यु कमर्सहरू चाहिँ अथवा त्यो नयाँ कम्पनीहरूमा यताउति चाहिँ नयाँ जोइन हुनु भन्ने अर्थको हिसाबमा अथवा जोइन गराउनु भन्ने अर्थको हिसाबमा युज हुन्छ। तर अब तोरु त तोरु नै हो, खान्जी अलिकति फरक पर्छ है यसको चाहिँ। यहाँ पछाडिपट्टिको जुन यो तोरुको खान्जी छ अलिकति फरक छ, तर पनि भन्ने बेलामा हामीले तोरु नै भनिराखेका हुन्छौँ। जस्तो सिन्यु स्याइन है, सिन्यु स्याइन भन्यो भने नयाँ कर्मचारी चाहिँ विशेष गरी भर्ती गर्नु भन्ने अर्थको हिसाबमा तोरु है। सिन्यु स्याइन हो तोरु भन्यो भने विशेष गरी नयाँ कर्मचारीहरू चाहिँ के गर्नु त भर्ती गर्नु भन्ने अर्थ लाग्छ। जस्तो नयाँ कर्मचारीहरू भर्ना गर्नु अथवा काममा राख्नु, छान्नु भन्ने अर्थको हिसाबमा पनि साइयो सुरु।
と同じ意味になりますहै। जा अर्को छ अब खाखारू र खाकेरू है। खाखारू खाकेरूको चाहिँ फरक फरक अर्थ अर्थात् अवस्था अनुसार फरक अर्थ, जुन हामीले इमिगा ताकुसानारू दोषी भनेर माथि टपिकमा नै पढिसकेका छौँ। लाग्नु लगाउनु भन्ने हिसाबले चाहिँ मुख्य अर्थको हिसाबमा र साथै अवस्था अनुसार फरक अर्थ त अभियसली भइ नै हाल्यो है। जा यसका पनि विभिन्न कुराहरू हामीहरू हेर्छौँ है त। जस्तो खागीगा खाखातेरू, खागीगा खाखातेरू दातारा तपाईँ यो खागी सायद तपाईँहरूले अहिलेसम्म खागी कि त काताकानामा कि त हिरागानामा मात्र लेख्नु भएको थियो होला। खान्जीको हिसाबले यस्तो हुन्छ है, खागीको खान्जीको हिसाबमा। जा खागीगा खाखातेरू दातारा दोयु इमी?
चापी लक
लक गर्नु।
गर्नु।
सोधेस है। विशेष गरी तालचा लागिरहेको अवस्था भन्ने अवस्था अथवा त्यस्तो कुरालाई चाहिँ विशेष गरी खागीगा खाखातेहरू है। जस्तो अब दोवानी खागीगा सिमेरारे इरु ज्यौताईलाई हामीले के भन्छौँ त खागीगा खाखातेहरू भनेर भन्छौँ। ढोकामा चाहिँ तालचा चाहिँ लगाइराखिएको भन्ने अर्थको हिसाबमा है, तालचा लागेको छ भन्ने अर्थ हो। त्यस्तै गरेर जस्तो हामीले चाहिँ बेउकिनी नारू भन्छौँ है, बेउकिनी नारू भनेर भन्थ्यौँ। अब भेउकिनी खाखारू भन्यो भने पनि अर्थ त्यही नै हो है, बिरामी हुनु भन्ने अर्थ हो। विशेष गरी बेउकिनी खाखारू अथवा अर्थ हामीले अब वास्तवमै भन्नुपर्ने चाहिँ बेउकिनी नारू हो अथवा बिरामी पर्नु भन्ने अर्थमा। अब रोग लाग्यो भन्ने हिसाबमा पनि अथवा बिरामी परियो भन्ने हिसाबमा पनि हामीले बेउकिनी खाखारू भन्न मिल्छ। विशेष गरी अब खाजे नादो न बेउकिनी अब नाते सिमाउ कोतोलाई चाहिँ हामीले के भन्छौँ त बेउकिनी नारू अथवा बेउकिनी खाखारू भनेर भन्छौँ है, रोग लाग्नु अथवा बिरामी पर्नु भन्ने हिसाबमा। त्यस्तै गएर अर्को छ सिन्साचु सित्ते मराउ है। गोमेन यो सिन्साचु नो खान्जी देश है, गोमेन नासाई यतापट्टि बुझिहालिन्छ भनेर मैले फुरिगानाहरू राखेको छैन, प्लस तपाईँहरूलाई खान्जी नै हेर्ने बानी परोस् भनेर पनि हो। अहिलेलाई जस्तो सिन्साचु सित्ते मराउ सिन्साचु सुरु दातारा दोयु इमी
देखाउनु।
सोधेस है। विशेष गरी चेक गर्नु अथवा चेकअप गर्ने भन्छौँ नि हामीले, त्यसलाई चाहिँ भन्छौँ हामीले विशेष गरी सिन्साचु सुरु है। सिन्साचु सुरु सिन्साचु सित्ते मराउ भन्यो भने चाहिँ विशेष गरी चेक गराउनु भन्ने अर्थ भयो। र त्यस्तै इस्यानी खाखारू पनि हुन्छ ल। जस्तो यहाँ खाखारूकै बारेमा पढिराखेका छौँ अथवा खाकेरूको बारेमा पढिराखेका छौँ भने इस्यानी खाखारू भन्यो भने जस्तो डक्टरलाई देखाउनु भने जस्तो अथवा डक्टरलाई चेक गराउन लगाउनु भने जस्तो अर्थ लाग्छ अहिले तोरी आयो है। डाक्टरलाई देखाउनु अथवा जचाउनु भन्ने अर्थमा चाहिँ इस्यानी खाखारू, जुन उसले माङ्गामा पनि अगाडिपट्टि भन्दै थियो है, अब डक्टरलाई नदेखाइकन नहोला जस्तो छ भन्ने हिसाबले कुरा गर्दै थियो, त्यो हिसाबले बुझ्नु होला। जा बोतानो खाकेरू, बोतानो खाकेरू दातारा दुई इमी देशका
बटन खोल्नु।
बटन लगाउनु।
सो अहिले तोरी आएछु बोतानो खाकेरू भन्यो भने चाहिँ फुकुनो बोतानो हो, विशेष गरी आनानी इरेते सिमेरुको त भनौँ न, जुन अब एकपट्टि साइडमा जस्तो बटम हुन्छ अनि अर्कोपट्टि साइडमा त्यो बटम छिर्नको लागि प्वाल हुन्छ, त्यो टाँक चाहिँ टाँक लगाउने भनेर बुझ्नु छ अहिलेलाई है। त्यो प्वालमा चाहिँ छिराएर चाहिँ बटम लगाउने भन्ने अर्थको हिसाबमा चाहिँ खाकेरू भयो। अब त्यसैको ठ्याक्कै उल्टो अर्थ अथवा हान्ताई इमीको हिसाबमा चाहिँ बोतान हो हाजुसु हुन्छ। अहिले तोरी आएछ मैले यो दुइटालाई सँगै राखेको छु राख्न चाहिँ, यो चाहिँ फेरि हान्ताई हो भनेर बुझ्नुहोस् ल। मैले यो सिम्बोलिक रूपमा त अर्थ त लगाएको छु, ठ्याक्कै उल्टो अर्थ लाग्ने भनेर यसो याद राख्नु होला। जस्तो अब टाँक लगाउनु र खोल्नु भन्ने अर्थमा चाहिँ हाजुसु भन्ने चाहिँ खोल्नु भन्ने अर्थ लाग्छ। अच्छा, सिडी खाकेरू दातारा सिधै खाकेरू दातारा दोइ इमी।
सिडी निकाल्नु।
लगाउनु।
सो विशेष गरी जस्तो गीतहरूको अथवा मुभीहरूको जुन चाहिँ स्टार्ट गर्नु भनौँ न होइन, स्टार्ट सुरुको त देश मुख्य गरी भन्नुपर्दाखेरि अहिले खाकेरूको हिसाबमा जाँदाखेरि पनि है, जस्तो अब म्युजिक हो भने ओन्गाकु नादो हो, अब साइसै सुरुको त भनेर बुझ्दा अझै राम्रो। साइसै भनेको जस्तो अब प्ले गर्नु भन्ने अर्थमा अथवा बजाउनु भन्ने हिसाबले यसो याद राख्नुभयो भने सजिलो होला। सिडी हो खाकेरू भन्यो भने अहिले सिडी बजाउनु भन्ने अर्थको हिसाबमा है, अथवा प्ले गर्नु भन्ने अझै राम्रो रूपमा चाहिँ बुझ्न सकिएला। बजाउनु भने त फेरि सिडी लगेर हालेर सिडी प्लेयरबाट बजाउनु भने जस्तो पनि बुझिएला। अहिलेलाई चाहिँ मोबाइलमा नै भए पनि तपाईँहरूले चाहिँ जस्तो अब लिसनिङहरूको सिडीहरू चाहिँ प्ले गर्नुहुन्छ नि होइन, त्यो भनेको के हो त, त्यो लिसनिङको चाहिँ जुन कन्भर्सेसनहरू छ त्यसलाई चाहिँ बजाउनु भएको हो भन्ने अर्थको हिसाबमा है।
त्यसै गरेर मौफु है, मौफु ओ खाकेरु दातारा दोयु इमी देसु का मिनासान? के भने होला मौफु ओ खाकेरु?
सिरक अथवा ब्ल्याङ्केट ओढ्नु।
ब्ल्याङ्केट ओढ्नु।
सो देस है। अहिले तोरी आएछ मौफु ओ खाकेरु भन्यो भने तोकुनी हामीले विशेष गरी अब नेरुतोकी भनौँ न, नेरुतोकी नि खारादानो उये नि नाङ्का बुराङ्केतो तोखा हो मौफु हो नोसेरुकोतो भनौँ न, अब विशेष गरी अब मौफु भनौँ अथवा बुराङ्केतो हो खाकेरुकोतोलाई नै हामीले के भन्छौँ त, अथवा नोसेरुकोतो भनौँ न, खाकेरु त यहीँ भनेको छ, नोसेरुकोतोलाई हामीले भन्छौँ अहिलेलाई मौफु हो खाकेरु भनेर है। बुराङ्केतो भन्न अलिकति सजिलो होला मौफु भन्दा पनि। अहिलेलाई ब्ल्याङ्केट ओढ्नु अथवा नर्मल्ली आफूले आफूलाई ओढाउनु भनेर बुझ्नु होला है। जा त्यस्तै गरेर कोही हो खाकेरु वा मिन्ना वाकातेरु त होमाइमास है, खान्तान देश। विशेष गरी आवाज लगाउनु अथवा कसैलाई चाहिँ बोलाउनु भन्ने हिसाबमा कोही हो खाकेरुको त देश है। अथवा बोलाउनु भनेर फेरि ओ यता आइज भनेर त्यसरी पर भएको मान्छेलाई बोलाउनुलाई मात्र कोही हो खाकेरु भनिँदैन। विशेष गरी अब मान्छेपट्टि गएर अथवा मान्छेपट्टि चाहिँ देखिएर अगाडि नै भएको मान्छे भए पनि उसलाई चाहिँ कोनिचिवा भनेर भनियो भने पनि त्यो पनि के हो त, विशेष गरी अहिले तोरी आएछ कोही हो खाकेरुको त देश है। जस्तो आवाज दिनु अथवा बोलाउनु भन्ने अर्थको हिसाबमा उसले तपाईँलाई देखिराखेको छैन भन्ने अवस्थामा पनि तपाईँले चाहिँ कोनिचिवा भनेर भन्नुभयो भने त्यो भनेकै के हो त, कोही हो खाकेरुको देश है। त्यस्तै गरेर अर्को छ अब सिन्पाई हो खाकेरु। सिन्पाई हो खाकेरु दातारा दोयु इमी?
टेन्सन लिनु।
चिन्ता।
सो कसैलाई चाहिँ तनाव दिनु क्या, जस्तो भन्नुको अर्थ चिन्तित बनाउनु, अरू कसैलाई चिन्तित बनाउनु भनेर बुझ्नु नेपालीमा भन्दाखेरि। नर्मल्ली तपाईँको कारणले अथवा जिबुन्नो गेनिन्दे होखानो हितो ओ फुवान किमोचिनी सासेरुकोतोलाई नै हामीले के भन्छौँ त, सिन्पाई हो खाकेरु भनेर भन्छौँ। आफ्नो कारणले अरू कसैलाई चाहिँ ओहो भने जस्तो होइन, तपाईँकै लागि चाहिँ चिन्तित हुने अवस्था हुनसक्छ अथवा अरू कुरा हुनसक्छ। आफ्नो कारणले कसैलाई चाहिँ अब सिन्पाई सासेरु भन्ने हो मुख्य शब्द। अब खाकेरु भन्यो भने पनि त्यही हिसाबले मैले चाहिँ पिर तिमीलाई खनाएँ भने जस्तो हिसाबले बुझ्दा पनि भयो खाकेरु है। हुन त खाकेरुको अर्थको हिसाबमा खन्याउनु भन्ने अर्थ पनि लाग्छ, छर्किनु भन्ने अर्थ पनि लाग्छ, तर पनि अहिले तोरी आएछ सिन्पाई हो खाकेरु भन्यो भने आफ्नो कारणले अरू कसैलाई चिन्तित बनाउनु अथवा सिन्पाई सासेरु त ओनाजी इमी नारिमास है। ओके, जा चिन्ता लगाउनु अर्थात् अब चिन्तित बनाउनु, अरू कसैलाई चाहिँ चिन्तित बनाउनु भन्ने अर्थ हो। हाई मिनासान, केवा कोको मादेने सिमास। आजको लागि चाहिँ हाम्रो भोकाबुलरीको भिडियोहरू चाहिँ यति नै थियो। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो र साथै यो सिरिज जुन हामीले भोकाबुलरीको सिरिजहरू चाहिँ सुरु गरिराखेका छौँ यो बारेमा के कस्तो लागिराखेको छ, सजिलो भइराखेको छ छैन, तल कमेन्टमा चाहिँ मलाई जानकारी गराइदिनु होला। अथवा अरू कुनै केही सल्लाह सुझाव अथवा थप प्रतिक्रियाहरू छन् भने पनि हजुरहरूले तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र साथसाथै जाँदा जाँदै हाम्रो जुन वेबसाइट छ त्यसमा चाहिँ लगइन गर्न नभुल्नु होला। त्यसमा धेरै कुराहरू, अब सबै कुराहरू त फ्रीमा राख्नलाई अलिकति गाह्रै हुन्छ, त्यो हुनाले गर्दाखेरि धेरै कुराहरू चाहिँ बिस्तारै बिस्तारै फ्री हुँदै पनि जान्छ र फ्रीका कुराहरू पनि भोकाबुलरीका पिडिएफहरू अथवा टेक्स्ट बुकहरू पनि त्यहाँ चाहिँ उपलब्ध हुँदै जान्छन्। त्यो हुनाले गएर लगइन गरेर चाहिँ आइडी चाहिँ बनाइराख्नु होला। हाई मिनासान, जा केवा कोको मादे नि सिमास, ओत्सुकारेसामा देस्ता, अरिगातो गोजाइमासिता, जा माता ने।